महिलाहरू सेक्स गर्दाखेरि चाहिँ किन आँखा बन्द गर्छन् अथवा महिलाहरू चाहिँ अँध्यारोमा सेक्स गर्न किन चाहन्छन्? पुरुषहरू चाहिँ उज्यालो भए पनि भयो, अँध्यारो भए पनि भयो, त्यस्तो अवस्थामा गर्न सक्छन्। उज्यालोमा पनि भइहाल्छ, अँध्यारोमा पनि भइहाल्छ। तर महिलाहरू चाहिँ उज्यालो छ भने पनि त्यसलाई अँध्यारो बनाएर अथवा आफै आँखा बन्द गरेर सेक्स गर्न चाहन्छन्, सम्भोग गर्न चाहन्छन्। धेरैको चाहिँ यस्तै पाइन्छ। पुरुषहरू चाहिँ उज्यालोमा, महिलाहरू चाहिँ उज्यालोमा भन्दा पुरुषहरूलाई चाहिँ जस्तोसुकै ठाउँ अथवा उज्यालो अँध्यारो जे भए पनि भयो, तर महिलाहरूलाई चाहिँ उज्यालो भन्दा पनि अँध्यारोमा अँध्यारो बनाएर अथवा आँखा बन्द गरेर किन सेक्स गर्ने गर्छन्, किन सम्भोग गर्ने गर्छन्? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ मेरो परिचय दिन आवश्यक छैन होला। यो च्यानलमा सबै भिडियोहरू काम जिज्ञासुका मात्रै आउँछन्, त्यसैले काम जिज्ञासा सम्बन्धी भिडियो हेर्न मन छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने यो च्यानलमा अरू विषय आउँछ भनेर चाहिँ नहेर्नुहोला। अरू विषयका भिडियो हेर्न मन छ भने डिस्क्रिप्सनमा ती च्यानल मेन्सन गरेको छु, तपाईँहरू ती च्यानल हेर्न सक्नुहुन्छ। अनि च्यानल भिडियो हेर्नुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। 70% भन्दा धेरैले चाहिँ भिडियो हेर्नुहुन्छ, तर उहाँहरूले सब्सक्राइब गर्नुभएको छैन। बाँकी 30%ले चाहिँ सब्सक्राइब गरेकोले हेर्नुहुन्छ, तर 70%ले चाहिँ नगरेकोले हेर्नुहुन्छ। भिडियो राम्रो लाग्छ, आफूलाई ज्ञान दिइरहेको छ, ठिकै हो भने सब्सक्राइब गर्नुहोला, सपोर्ट गरिदिनु होला भन्न चाहेँ। भन्दै ल भिडियोलाई सुरु गरौँ। साइकोलोजी अनुसार नै, मनोविज्ञान अनुसार नै महिलाहरू चाहिँ लजाउने, पुरुषभन्दा अलि धेरै लजाउने यस्तो यस्तो पाइन्छ। बिहे भएको यत्रो वर्ष भइसक्यो, 5-10 वर्ष भइसक्यो, तर पनि महिलाहरूमा लाज छ, हाम्रो बुढी त लजाउँछ भन्ने कुराहरू पनि कतै सुन्नुभयो होला। अनि महिलाहरू चाहिँ सेक्स गर्दाखेरि चाहिँ अँध्यारो कोठा चाहन्छन्, आखिर किन चाहन्छन् अथवा सेक्स गर्दै गर्दाखेरि उनीहरू आँखा बन्द किन गर्छन् भन्ने जिज्ञासा हुनसक्छ। महिलाहरूले आनन्द लिएका हुन्छन्, भोग लिएका हुन्छन्। जब पुरुष र महिला सम्भोग गर्दैछन्, उनीहरू सम्भोग भइरहेको अवस्थामा पनि पुरुषहरू महिलाको अङ्ग छुन चाहन्छन्, हेर्न चाहन्छन्, उसले कस्तो महसुस गर्दैछ, उसको अनुहार हेर्न चाहन्छन्, उसले कस्तो कस्तो व्यवहार देखाउँदैछ त्यो हेर्न चाहन्छन्। तर महिलाहरू चाहिँ आँखा बन्द गरेर एउटा त्यो महसुस मात्र लिएका हुन्छन्, सुस्ता सुस्ता आवाज निकालेका हुन्छन् र त्यो आँखा बन्द गरेर महसुस लिइरहेका हुन्छन्। र यदि आँखा खुला छ भने पनि उसले कोठालाई अँध्यारो बनाएर बत्ती निभाएर, यदि दिउँसै छ उज्यालै छ भने पनि झ्याल ढोका पर्दा के हुन्छ लगाएर बत्ती निभाएर कोठालाई अँध्यारो बनाएर, यदि यति गर्दा पनि अँध्यारो भएन भने चाहिँ केही छ भने त्यो सिरानी सिरक ओढेर, सिरक ब्ल्याङ्केट के हुन्छ त्यो ओढेर अँध्यारो बनाएर गरेका पाइन्छ। यस्तो धेरै ठाउँ सुनिएको पनि छ। अनि यस्तो चाहिँ किन भयो भन्दाखेरि चाहिँ पहिलो कुरो त लाज भयो। लाजले गर्दाखेरि चाहिँ महिलाहरू अँध्यारो छ भने त अँध्यारो भइहाल्यो, त्यसमा केही मतलब भएन। र अँध्यारो छैन भने पनि आँखा बन्द गर्ने, आँखा बन्द गरिसकेपछि चाहिँ केही पनि नदेखिने र आँखा बन्द गरेको बेलामा चाहिँ आफूले केही कुराहरूको महसुस लिन पर्यो भने चाहिँ आँखा बन्द गरिसकेपछि चाहिँ अलि धेरै महसुस गरिन्छ। जस्तै ध्यान बस्दाखेरि आँखा बन्द गर्नुहोस् भन्ने चलन छ नि, आँखा बन्द गरिसकेपछि चाहिँ यताउतिको कुरामा ध्यान जाँदैन। जस्तै तपाईँले ध्यान बस्ने भन्नुहुन्छ, आँखाले हेर्नुभयो भने चाहिँ हामीले आँखाले यता के देखिन्छ यता के देखिन्छ त्यो आँखाले ती कुराहरू त देखिरहेछ नि त। ध्यान बसेर चुप्प लाएर बसे पनि जब आँखा बन्द गर्नुहुन्छ तपाईँले जे कुरा सोच्नु भएको छ अथवा जे कुरामा ध्यान दिनुभएको छ त्यो कुरा मात्रै हेरिन्छ। जस्तै केही मिठो खानेकुरा खानुहुन्छ, आहा भनेर आँखा बन्द गर्नुहुन्छ। केही मिठो गीत सुन्नुहुन्छ, हो भनेर आँखा बन्द गर्नुहुन्छ। हरेक आनन्दको अनुभव लिँदाखेरि चाहिँ मान्छेले धेरैजसो आँखा बन्द गरेको पाइन्छ। त्यसरी नै महिलाहरूले पनि पहिलो कुरा त आनन्द उठाउनका लागि, महसुस लिनका लागि आँखा बन्द गरेका हुन्छन् र एउटा चाहिँ लाजको कारणले गर्दा पनि आँखा बन्द गरेका हुन्छन्। र अर्को चाहिँ यदि महिलाको शरीरमा कोही कतै चोटपटक यताउति जस्तै मेन्सुरेसन हुँदाखेरि शरीरमा पहिलोपटक मेन्सुरेसन हुँदाखेरि शरीरमा बेसरी चिलाउँदा बसेका ती सेता धर्सा जस्तो दागहरू हुनसक्छ अथवा गर्भावस्थामा पनि त्यो दागहरू चिलाउँदाखेरि दाग बसेको हुने अनि त्यो देख्दाखेरि अर्कै मान्छे कि भनेर कोठालाई अँध्यारो बनाइदिने अथवा आफूले आँखा बन्द गरेर त्यो कुराहरू नहेर्ने, अनि त्यस्तो गर्नका लागि पनि उनीहरूले आँखा बन्द गरेका हुन्छन्। तर पुरुषहरूको बानी चाहिँ के हुँदैछ, कहाँनिर कसरी हुँदैछ, उसले कस्तो महसुस गर्दैछ अथवा कति जाँदैछ कति गएको छैन भनेर यसरी प्रत्येक कुराहरू हेर्दै यसरी मजा लिएको पनि पाइन्छ। यसरी हेर्दै गर्दाखेरि चाहिँ पुरुषहरू छिटो स्खलित भएको, तर महिलाहरूले चाहिँ आँखा बन्द गरेर एउटै कुरातिर ध्यान मात्र दिएको हुनाले चाहिँ उनीहरूले बढी ध्यान दिएको हुनाले त्यही कुरामा मात्र महसुस गरेको हुनाले लङ टाइम टिकेको र पुरुषहरू चाहिँ यता शरीर पनि हेरेको छ, यता अङ्गहरू पनि हेरिरहेको छ, उता अङ्गहरू चलाइ पनि रहेको छ, उता अनुहार कस्तो गराउँदैछ त्यो पनि हेरेको छ, कस्तो आवाज निकाल्दैछ त्यो पनि सुनिरहेको छ। सबै कुराहरू एकैचोटि गर्दाखेरि चाहिँ छिटो स्खलित भएको भन्ने पनि कतै कतै सुनिन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनु होला। भिडियो यही नै विषयमा थियो। आफ्नो मनमा लागेका कुरा यो कारण पनि हुनसक्छ नि, जस्तो तपाईँहरूलाई केही लाग्छ भने त्यो कारण पनि कमेन्टमा लेखिदिनु होला। साथै अर्को के विषयमा भिडियो लिएर आउँ कमेन्टमा छोडिदिन सक्नुहुन्छ। आफ्नो मनभित्र यी कुराहरू दबाएर लुकाएर चाहिँ नराख्नुहोस्। यी भनेको मान्छेको जिन्दगीमा भइरहने कुरा हो। जस्तै भन्नुहुन्छ कतै यो बच्चादेखि बुढाकालकासम्म सबैलाई थाहा हुन्छ भन्ने कुरा हो, तर कुन बेला कति बेला सबै कुरा नजान्दाखेरि त समाजमा दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका छन्। मान्छेले खाना खान त जानेको छ, तर पनि सिकाइन्छ नि खाना खानु अगाडि हात धुनुपर्छ, खानालाई सफा खानुपर्छ, फोहोर खाना खानु हुँदैन, केमिकल मिसाएका अनि त्यो औषधि राखेर बनाइएका ती खानेकुराहरू खानु हुँदैन भनेर त सिकाइरहेको हुन्छ। ती कुराहरू पनि त सबैलाई जन्मेदेखि बुढेसकालसम्मकाले नै जानेका हुन्छन्। तर जुन एउटा यौन विषय हो त्यो अब एउटा उमेरसँगै जाँदै खेर्दा आफै बुझ्छन् नि भन्ने कुरा हुनसक्छ। आफै बुझ्लान्, तर सही बुझ्लान् कि गलत बुझ्लान्, उनीहरूले कुन माध्यमबाट बुझ्लान्, पछि तिनीहरूलाई अप्ठ्यारो पर्ला कि भन्ने कुराहरू पनि बुझिदिनुपर्छ। यी विषयमा बोल्न आवश्यक छ, त्यसैले सपोर्ट गरिदिनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।